झुसिल किराबाट पुतली निस्कन्छ, यो धेरैलाई थाहा भएको कुरा, धेरैले सुनेको कुरा। झुसिल किरा त्यसभित्र पुतलीको अवतार हुन्छ। बाहिर खोलमा हो झुसिल किरा, तर भित्रभित्रै पुतलीको विकास भइरहेको हुन्छ। अनि झुसिल किराको जुन खोल हो, त्यो भयानक खोल, त्यो घिनलाग्दो देखिने खोल, त्यो खोलबाट भित्रको पुतली सङ्घर्ष गर्दै, बहुत मेहनत गर्दै, टछाड मछाड गर्दै त्यहाँबाट निस्कनुपर्छ। अनि यो काम सजिलो भने हुँदैन। झुसिल किराको खोलभित्र चेपिएको पुतली त्यो निस्कने क्रममा बहुत सङ्घर्ष गर्नुपर्छ उसले, बहुत मेहनत गर्नुपर्छ उसले। त्यो मेहनत पुगेन, त्यो ताकत पुगेन भने झुसिल किराबाट बाहिर निस्कन नसकेर बिचैमा पनि मरेका घटनाहरू हुन्छन् पुतलीहरू। अनि यो प्रसङ्ग एकजना केटाको, जसले सौभाग्यवश, किनकि सबैले देख्दैनन् यो सङ्घर्ष, यो केटाले झुसिल किराबाट पुतली निस्कन गरेको सङ्घर्ष, आधा टाउको त निस्किसकेको छ, खुट्टा पनि निस्किसकेको छ, आधा उधी निस्कनै बाँकी थियो। त्यही बेला एउटा केटोले देखेछन् अनि बहुत उत्सुकतापूर्वक हेरिरहन्छ केटाले, भित्र पुतली छ र यसको खोलमा झुसिल किरा छ। सङ्घर्ष गर्दै पुतली छ, सङ्घर्ष गर्दै हात गोडा मार्दै पैर मार्दै सङ्घर्ष गरिरहेको, दायाँ बायाँ अगाडि पछाडि सङ्घर्ष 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 गरिरहेको देख्छ यो केटोले। एकछिन त मजा लिएर हेरिरहन्छ, तर लामो समयसम्म पनि त्यो पुतली निस्कन सकिरहेको थिएन। त्यसपछि केटोलाई के लाग्छ भने, यसलाई मैले अलिकति मद्दत गरिदिएँ भने, सहयोग गरिदिएँ भने पुतली सहजै निस्कन्छ। यसोस्ले केटोले दुई हातमा सिन्को लिएर, छेस्को लिएर झुसिल किरालाई एक हातले दबाएर अर्को हातले निकाल्न खोज्छ, झुसिल किरा र पुतलीलाई छुट्याइदिन खोज्छ। सजिलै छुट्टिन्छ, मान्छेको बल परेपछि नछुटिने कुरा भएन, सजिलै छुट्टिन्छ। पुतली त निस्क्यो, निकालियो। निस्केको पुतली उड्नुपर्ने आकाशमा निस्कना साथ नै उड्नुपर्ने, तर जमिनमा स्वतराम भएर बस्छ, उड्दैन। एकछिनपछि उड्ला, उडेन। फेरि पनि कुरियो, उडेन, कुरियो, उडेन। किन नउडेको भनेर फेरि हातले चलाएर हेर्दा त्यो झुसिल किराबाट निकालिएको पुतली मरिसकेको थियो। न हो, सायद तपाईँको दिमागमा त्यो सिन्कोले चलाउने क्रममा मऱ्यो कि भन्ने आएको होला, त्यो होइन। त्यो सिन्कोले पुतलीलाई दखलै दिएको थिएन, खोललाई मात्रै दखल दिएको थियो, तर पुतली मरिसकेको अवस्था थियो। प्रकृति कस्तो छ भने यदि त्यो किराले अर्थात् त्यो पुतलीले पुरै सङ्घर्ष गर्न पायो र सङ्घर्षकै कारणले बाहिर निस्कियो भने उसको शरीरको केमिस्ट्री चाहिँ चेन्ज हुने रहेछ, जसकारण ऊ उड्न सक्ने रहेछ। जब उसलाई सङ्घर्ष गर्न दिइएन, प्रेमवश, मायावश, करुणावश, जे नाम दिनुहोस्, सङ्घर्षबाट वञ्चित गराइयो, यही सङ्घर्षको अभावमा पुतलीको ज्यान। यसबाट सिक्नुपर्ने कुरा के हो भने मान्छे पनि त्यही झुसिल किराभित्रको पुतली जस्तै हो। यदि उसले आफै सङ्घर्ष गरेर निस्क्यो भने ऊ पुतली बनेर आकाशमा उड्छ। होइन कसैले तपाईँलाई मद्दत गरेर निकालियो भने जिन्दगीभर कमजोर भएर बाँच्न बाध्य हुन्छ। त्यो पुतली जस्तै ठाउँका ठाउँ त मर्दैन मान्छे, तर मरेतुल्य जिन्दगी बाँच्छ मान्छेका छाउरा छाउरीहरू पनि। बहुत आमा बाबाबाट केयर गरेर हुर्किएका छोराछोरीहरू सिन्को भाँच्न दिँदैन घरमा। पढ्नुपर्छ बाबु तिमीले, नानी तिमीले पढ्नुपर्छ। मेचबाट खस्न दिँदैन, खाटबाट लड्न दिँदैन। यसरी सुरक्षाको घेराभित्र रही रही हुर्काइएका छोराछोरी संसारको सबभन्दा कमजोर प्राणी बन्दो रहेछ।
हामीले प्रत्यक्ष भोगेको नभए पनि देखेको प्रत्यक्षदर्शी हौँ कि बिहान 8-9 बजेसम्म सुतेर मोबाइल चलाएर खाटैमा खाना खाएर बस्ने, चियापान गरेर बस्ने केटाकेटी भन्दा बिहान 5-6 बजे उठेर जिमखानामा जाने केटाकेटीहरू कम रोगी हुन्छन्, बढी बलियो हुन्छन्, बढी शक्तिशाली हुन्छन्, जो बिहानै उठेर जिमखानामा। अब जिमखानामा सबै जाँदैनन्, तर बिहान उठेर रनिङ गर्नेहरू, त्यो नभए पनि घर धन्दा भ्याउनेहरू, जसरी गाउँ घरतिर हेर्नुहोस्, आज पनि बिहान उठ्नासाथ आमा बाबासँगै खेतमा लागेका हुन्छन् बच्चा बच्चीहरू, दाउरा बोकिरहेका हुन्छन्, घाँस काटिरहेका हुन्छन्, भकारो सोरिरहेका हुन्छन्। यिनीहरू बढी शक्तिशाली हुन्छन्, यिनीहरू कम रोगी र बढी शक्तिशाली हुन्छन्। र घरैमा फुल फुल्याउँदै हुर्काइएका छोराछोरीहरू सबभन्दा कमजोर हुने गर्छ, किनकि प्रकृतिमा शक्तिशाली बन्नको लागि, पावरफुल बन्नको लागि सङ्घर्ष चाहिन्छ। त्यो सङ्घर्ष हामीले छोराछोरीलाई पनि दिँदैनौँ, आफू पनि गर्दैनौँ सङ्घर्ष। सकभर हामी केही नगर्नुलाई जिन्दगी ठान्छौँ। यसरी हामी जिउँदै मरिरहेका हुन्छौँ। एउटा रिसर्चको पेपर पढ्दै थिएँ, दुनियाँमा सफल मान्छेहरू, पैसा कमाउने मान्छेहरू 1.5%, सबै मिलाएर 2% जति होला भन्ने बुझाइ हो, तर ठ्याक्कै सफलताको परिभाषा बोकेका दुनियाँमा मान्छेहरू केवल 1% छन्, एउटा रिपोर्ट अनुसार। किनकि सफल बन्नको लागि सुविधा होइन, सङ्घर्ष चाहिन्छ। सुविधा होइन, सङ्घर्ष चाहिन्छ। तर दुर्भाग्य, हामी आफू पनि सङ्घर्ष कमभन्दा कम गर्न खोज्छौँ र छोराछोरीलाई त सके गर्नै नदिने मानसिकता बोकिराखेका हुन्छौँ। एउटा रिपोर्टमा भनिएको छ, मान्छेको इतिहासमा सबभन्दा कमजोर मान्छेको जेनेरेसन आजको हाम्रो जेनेरेसन, हाम्रो भनेको जसलाई हामी जेनजी भन्छौँ, अब जेनजी पछि पनि अर्को जेनेरेसन आइसकेको छ। यो जेनेरेसन इतिहासकै सबभन्दा कमजोर हो तुलनात्मक रूपमा, किनकि यो जेनेरेसनमा छोराछोरीले अब सङ्घर्ष गर्नै नपर्ने अवस्थामा पुगिसकेको छ। हिजो हाम्रो जेनेरेसनमा पनि तुलनात्मक रूपमा हामी हाम्रा बाजेहरूको बाउहरूको पालाभन्दा कम सङ्घर्ष गर्थ्यौँ र आजको जेनजी जेनेरेसन त कस्तो जेनेरेसनमा पुग्यो भने मोबाइल चलाउने र घरैमा खाना मगाएर खाने, बनाउनै पर्दैन, बाहिर जानै पर्दैन, सामान चाहियो बाहिर जानु पर्दैन, घरैमा सामान आइपुग्ने, कुद्नै पर्दैन। तपाईँ जहाँ बस्नु भएको छ त्यहाँबाट हलन चलन नगरिकन भने भनेको खाना, भने भनेको सुविधा पाउने जेनेरेसनमा पुगेका छौँ हामीहरू। र परिणाम आजको जेनेरेसन थोरै मान्छे सङ्घर्षशील यो जेनेरेसनमा पनि प्रगति पहिलाको जेनेरेसनभन्दा कता कता प्रगति गरिरहेका छन् थोरैले, तर अधिकांश मान्छे पहिलाका जेनेरेसनभन्दा अझै बढी कमजोर, साइकोलोजिकल्ली पनि र फिजिकल्ली पनि कमजोर हुँदै गएको छ। यही सङ्घर्षको अभाव। अब यसलाई मस्तिष्क विज्ञानसँग जोडेर अलिकति व्याख्या गरौँ। हाम्रो मस्तिष्कमा 5वटा इलेक्ट्रिक ब्यान्ड चल्छ, जसलाई बिटा, अल्फा, थेटा, डेल्टा भनिन्छ। अनि अर्को एउटा ब्यान्ड पछि पत्ता लागेको छ गामा। यो गामा जुन ब्यान्ड हो त्यो भनेको इलेक्ट्रिसिटी दिमागले 0.5 हर्जदेखि बढाउँदै बढाउँदै 100 हर्जसम्म इलेक्ट्रिसिटी उत्पादन गर्ने अवस्थालाई गामा लेभल भनिन्छ। यो गामा लेभलमा अर्थात् मस्तिष्कले यति इलेक्ट्रिसिटी उत्पादन गरिरहेको अवस्थामा मान्छे सुपरम्यान बन्दो रहेछ, मान्छे सुपरम्यान बन्दो रहेछ। पुनः एकपल्ट हामीले सुपरम्यानले जस्तै काम गर्न सक्दो रहेछ, किनकि ओलम्पिक्समा प्राइज जित्ने मान्छेहरू, अद्भुत अद्भुत क्षमता देखाउने मान्छेहरू, अथवा मस्तिष्कले जब अद्भुतसँग सिर्जना गरिरहेको हुन्छ, मस्तिष्क एक्सट्रिमली सृजनशील भइरहेको हुन्छ, त्यो बेला मस्तिष्कमा गामा इलेक्ट्रिसिटी, सबभन्दा बढी इलेक्ट्रिसिटी एक्टिभेट भइरहेको हुन्छ। तर दुर्भाग्य, हामी अक्सर हाम्रो इलेक्ट्रिसिटीको लेभल कति हुन्छ भने 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 14देखि 25, जसलाई बिटा लेभल भनिन्छ। त्यो बिटा लेभलमा तल आयो भने हामी शान्तै बन्छौँ। अनि 20, 22, 21, 22, 23, 24, 25 बिटा लेभलमा इलेक्ट्रिसिटी उत्पादन भइरह्यो भने हामी झगडालु हुन्छौँ, शङ्कालु हुन्छौँ, अरूको कुरा बुझ्दैनौँ, अरूसँग भिड्न पुग्छौँ। हामी अहिले पनि 20-25, 14देखि 20-25 हर्ज इलेक्ट्रिसिटी उत्पादन गरेर अधिकांश मान्छे अधिकांश समयमा बसिरहेका हुन्छन्। जबकि एक्सट्रिमली क्रिएटिभ मान्छेहरू, सृजनशील मान्छेहरू, मोस्ट सक्सेसफुल मान्छेहरू किन मोस्ट सक्सेसफुल, सबभन्दा बढी सफल किन हुन्छन् त भन्नाले उनको मस्तिष्कले इलेक्ट्रिसिटी एक्सट्रिमली निकालिदिन्छन् झन्डै 100सम्म। त्यो बेला यस्तो कन्सन्ट्रेसन हुन्छ कि भूतकाल पनि थाहा हुँदैन, भविष्य पनि थाहा हुँदैन, शरीरको पनि भान हुँदैन, कतै चोटपटक लाग्दा पनि याद हुँदैन, म जे गरिरहेको हुन्छु बस त्यो बाहेक सबै कुरा बिर्सिएको अवस्था हुन्छ। त्यही बेला प्रकृतिले नयाँ नयाँ प्याटर्नहरू खोल्छन्, नयाँ नयाँ रहस्यहरू खोल्छन् र त्यसैमा टेकेर यिनीहरू महान बन्ने, शक्तिशाली बन्ने। फेरि पनि याद राख्नुहोस्, हामी सबैको मस्तिष्कमा यो गामा लेभलको सम्भावना छ सबैको मस्तिष्कमा। तर हामी गामा लेभलमा, गामामा पुग्नलाई त इलेक्ट्रिसिटी 25 नाग्नु पर्यो, 25बाट 26, 27, 28, 29, 30, 31, 32 हुँदै चाहिँ 100सम्म पुग्नु पर्यो। त्यसरी इलेक्ट्रिसिटी चाहिँ बढाउनु पर्ने, तर हामीले त्यसरी इलेक्ट्रिसिटी बढाउँदैनौँ। त्यो इलेक्ट्रिसिटी नबढ्दा जसरी हाम्रो घरमा चिमलाई धमिलो पार्दै पार्दै 0 वाटमा लग्यौँ भने सबै कुरा धमिलो हुन्छ, तर त्यही चिमलाई फेरि 100 वाटमा, 1000 वाटमा लग्यौँ भने सबै कुरा क्लियर भएर आउँछ, साना साना कुरा पनि क्लियर हुन्छ। त्यस्तै मस्तिष्कलाई पनि इलेक्ट्रिसिटीको आवश्यकता पर्छ र यो इलेक्ट्रिसिटी चाहिँ जति बढ्छ त्यति तपाईँ क्लियर हुँदै जान्छ, आफूप्रति पनि र आफ्नो लक्ष्यप्रति पनि, आफ्नो खोजप्रति पनि, आफ्नो बोधप्रति पनि। अतः यसको लागि चाहिने के त? पहिला त यो बुझौँ, झुसिल किराबाट पुतली बन्छ, त्यस्तै हामी मान्छे पनि अहिले बिटा लेभल, हाई बिटा लेभलमा झुसिल किराको काम गरिरहेका छौँ। एकले अर्कोलाई आलोचना गर्दै, कुरा काट्दै, एकले अर्कोलाई धोका दिँदै बाँचिरहेका हुन्छौँ अधिकांश मान्छेहरू, अधिकांश समयमा, सबै समयमा नभए पनि। किनकि हाम्रो इलेक्ट्रिकल लेभल कि यहाँभन्दा स्वाट्टै तल गएर अल्फा, थेटा, डेल्टा भएको भए पनि हामी शान्त हुन्थ्यौँ। ध्यानीहरू त्यस्तै हुन्छन्, ज्ञानीहरू त्यस्तै हुन्छन्। कि यहाँभन्दा स्वाट्ट माथि गएको भए पनि हुन्थ्यो। अतः बुझ्नुपर्ने कुरा के त भने यो दिमागको इलेक्ट्रिसिटी जब बढ्छ, हाइटमा जान्छ, त्यो बेला हामी सबभन्दा बढी सृजनशील हुन्छौँ। यही सृजनशीलताको कारण महान वैज्ञानिकहरूको जन्म हुन्छ, महान कलाकारहरूको जन्म हुन्छ, महान राजनेताहरूको जन्म हुन्छ, महान दार्शनिकहरूको जन्म हुन्छ। किनकि यो बेला तपाईँले सबै कुरा बिर्सिएर आफ्नो लक्ष्य या आफूले गरिरहेको काम, अर्को शब्दमा अर्जुन दृष्टि कायम रहन्छ। अब अघिको कहानीसँग जोड्दा, पुतलीको कहानीसँग जोड्दाखेरि यो कुरा छर्लङ्ग हुन्छ। अहिले हामी झुसिल किरामा छौँ, किनकि हामी अहिले हाई बिटामा छौँ, कि यहाँबाट तल आएर अल्फा, थेटा, डेल्टा, त्यो भनेको इलेक्ट्रिसिटी कम हुँदै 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 0.5 सम्म आउनु, त्यहाँ पनि हाम्रो रूपान्तरण हुन्छ र यहाँभन्दा माथि पनि रूपान्तरण हुन्छ। तर दुवै चिजको लागि आराम होइन, सङ्घर्ष चाहिन्छ। अनि एक दिनको सङ्घर्ष होइन, रेगुलर सङ्घर्ष। त्यसैले पतञ्जलिले योगशास्त्र लेख्दाखेरि पहिलो सूत्र नै अगाडि के सार्नुभयो? अथ योगानुशासनम। यहाँबाट अबबाट योगको अनुशासन सुरु हुन्छ है। अथः योगानुशासनम। अब यहाँबाट योगको अनुशासन सुरु हुन्छ। अनुशासन भनेको सङ्घर्ष हो। आज पनि गर्ने, भोलि पनि गर्ने, पर्सि पनि गर्ने, निपर्सि पनि गर्ने, पानी परे पनि गर्ने, हिउँ परे पनि गर्ने, घरमा कोही मरे पनि गर्ने, भुइँचालो गए पनि गर्ने, तुफान आए पनि गर्ने। हो, that is अनुशासन। यही हो सङ्घर्ष। यही निरन्तर परिस्थिति जस्तो सुकै भए पनि निरन्तर लागि पर्ने क्षमताले मात्रै मान्छेको यो कन्सियसनेसलाई, अहिले हामी बिटामा छौँ, यो बिटाबाट हामीलाई गामामा ल्याइदिन्छ। कहिले गर्यो कहिले गरेन भयो भने हामी त्यही बिटामा अल्झिरहन्छौँ। अतः झुसिल किरा जब पुतली हुन सक्छ भने मान्छे पनि महापुरुष बन्न सक्छ। तर त्यो महापुरुष बन्नलाई सङ्घर्ष, अनुशासन, लक्ष्य। के का लागि सङ्घर्ष गरिरहेको छु मैले? सानो तिनो छिनो मसिनो कुराको लागि होइन। बिहान पनि भात पकाइएको छ, बेलुका पनि पकाइएको छ, स्कुल पनि गएकै छ, पसल पनि गएकै छौँ, अनुशासन त छ नि। यो छिना मसिना अनुशासनले केही पनि लछार पाटो लाउँदैन। अनुशासन महान कार्यको लागि हुनु पर्यो, महान लक्ष्य लिएर हुनु पर्यो। यदि बाहिरको कुरा गर्ने हो भने, कलाकार हो भने म महान कलाकार बन्छु, वैज्ञानिक हो भने म महान वैज्ञानिक बन्छु, अब व्यापारी नै हो भने पनि म टप मोस्ट व्यापारी बन्छु। यस्तो महान लक्ष्य यो बाहिरको मामलामा। अब भित्रको मामलामा महान लक्ष्य भनेको सम्पूर्ण दुःखबाट मुक्त जिन्दगी बाँच्नु। र यसको लागि फेरि पनि सङ्घर्ष चाहिन्छ, निरन्तर सङ्घर्ष चाहिन्छ। अर्को शब्दमा निरन्तर के चाहिन्छ? अनुशासन चाहिन्छ। यो दुःखदायी कुरा हो, किनकि अहिले आज एक दिन चाहिँ अनुशासनमा बस्नु सजिलो होला, भोलि पनि पर्सि पनि पानी पर्दाखेरि पनि घरमा मान्छे मर्दा पनि हिउँ पर्दा पनि त्यो अनुशासनलाई कायम राख्न सबभन्दा गाह्रो हुन्छ। अब अहिलेको कथासँग जोडेर हेर्नुहोस् त, एउटा पुतली झुसिल किराको खोल छाडेर बाहिर निस्कन सङ्घर्ष गरिरहेकै थियो। एउटा बच्चाले देख्छ र माया लागेर झुसिल किरालाई मद्दत, पुतलीलाई मद्दत गर्न जाँदा त्यो पुतलीको ज्यान जान्छ। त्यसकारण हामीलाई पनि हाम्रो काम कसैले गरिदियो, सङ्घर्ष गर्न नपर्ने गरी गरिदियो भने हामी पनि त्यही पुतली मरे जस्तै साइकोलोजिकल्ली हामी कमजोर हुँदै जान्छौँ, मरे तुल्य बाँच्न बाध्य हुन्छौँ। आमाबाबाले थुप्रै पैसा कमाइदिएका छोराछोरीहरू कहिल्यै गतिलो भएन संसारमा। त्यसकारण मैले धेरैपल्ट उदाहरण दिएँ, लक्ष्मीप्रसाद देवकोटाको नाम लिउँ, भानुभक्तको नाम लिउँ, या नेपालका टप लेभलका मान्छेहरूको नाम लिनुहोस् त, उनीहरूका छोराछोरी टपमा आएको बिरलै देखिन्छ। दुनियाँमा जति पनि महापुरुष छन्, शक्तिशाली मान्छेहरू छन्, यिनीहरूका छोराछोरी कहिल्यै त्यो लेभलमा आएन, बाउको लेभलमा, आमाको लेभलमा। किनकि आमा बाबाले सङ्घर्ष गरेर त्यो ठाउँ पुगेको हुन्छ, छोराछोरीले सङ्घर्ष नगरिकन सबैको भोग मात्रै गर्छ र परिणामस्वरूप उनीहरू भित्रको त्यो मान्छे जन्मनु अगाडि नै ऐको कथाको किरा मरे जस्तै, पुतली मरे जस्तै मरेको हुन्छ। चेतना भए। जय होस्।